गुड मर्निङ, नमस्ते। It's early morning, 9 o'clock। म चाहिँ बिहान बिहानै आज चाहिँ अलिकति गाडीको स्मोक टेस्ट सकेर, त्यहाँबाट चाहिँ सपिङ सकेर अब घर फर्किने। यहाँ चाहिँ अहिले क्रिसमस सिजन लागेको भएर रोड पनि बिजी, दोकानहरू पनि बिजी है, नानीहरूको स्कुलको पनि कसैको छुट्टी, कसैको यो इभेन्ट्स, कसैको त्यो इभेन्ट्सहरू कुद्दा कुद भएर चाहिँ एकदमै बिजी। त्यो भएर म आजकल त्यति भिडियोमा पनि आउँदिनँ, टाइम पनि पाउँदिनँ हेर्ने पनि। त कसैले यहाँ मलाई त्यो एउटा नोटिस पठाएको थियो, अनि त्यही पढ्दै थिएँ मैले अहिले यहाँ एकछिन सपिङ सकेर, अनि सोचेँ म यो भिडियोमा आफ्नो कुरा राखिहाल्नु पऱ्यो भनेर। हुन त अब प्रायः जस्तो मान्छेलाई, सिक्किमको मेजोरिटी मान्छेलाई सिक्किमको सस्टेनेबिलिटी, सिक्किमको राम्रो, सिक्किमलाई राम्रो होस् भन्ने अथवा भनौँ न कुनै पनि सरकारले गरेको मिसम्यानेजमेन्ट कुराहरू छ त्यसलाई उजागर गर्यो भने इन्ट्रेस्ट राख्दैन कि। सिक्किमको मान्छेलाई प्रायः के छ भने भक्ति गर्नु छ अनि अलिकति केही बेनिफिट पायो भने चुप लागेर बस्ने, त्यो देखिएको छ अहिलेसम्ममा है। सो मलाई चाहिँ यो टुरिज्मको नोटिस मैले हेर्दै थिएँ, अनि नोटिस चाहिँ टुरिज्मले पठाएको रहेछ कि 50-50 रुपियाँ चाहिँ कन्भिनियन्स फी होला यो है लिनु भनेर। अब त्यस्तो फिज सिक्किममा मात्रै हो र भन्ने कसैले क्वेसन सोध्यो भने न, त्यस्तो फिज स्विजरल्यान्डमा पनि छ, त्यस्तो फी डोलोमाइट इटलीमा पनि छ, त्यस्तो फी पिको the युरोपामा पनि छ, जहाँ हामीले 3 युरो 50 सेन्ट भनेको त्यहाँको झन्डै 400 युरो 400 रुपियाँ हामीले इन्डियाको per person per client per stay per night होइन तिर्नुपर्छ। तर यहाँ तिर्नलाई मान्छेले प्रब्लम लिँदैन, किनकि स्विजरल्यान्डमा अब अभियसली रोडहरूको कुनै प्रब्लम छैन होइन, हरेक फेसिलिटी छ, रोड ट्रान्सपोर्टेसनको फेसिलिटी अब एकदमै हरेक जग्गा फेसिलिटी छ, होटल्सहरूको स्ट्यान्डर्ड पनि त्यस्तै छ, लजेसहरूको स्ट्यान्डर्ड पनि त्यस्तै छ, हाइकिङमा गयो भने माथि ट्रेल्सहरू पुरै साइनेज गरेको छ, सेफ्टी छ, प्रपर गाइड ट्रेनिङहरू गराएको हुन्छ गाइडहरूलाई, ट्रान्सपोर्टेसन पनि एकदमै स्मुथ एन्ड टाइम छ, टाइमली छ, कहीँ त्यस्तो एक्सिडेन्ट भएर केही हुन्छ भन्ने डराएर मान्छे हिँड्नु पर्दैन। माउन्टेनहरूमा पनि पुरै रुटहरू एकदमै रुट प्लान गरिएको छ, ओपनिङ र क्लोजिङ सिजनहरू पनि बताइएको छ। त्यसरी नै हट्स लजहरू पनि अनलाइन बुकिङ सिस्टम एकदमै राम्रो बनाएको छ। सो कन्भिनियन्स त्यहाँ छ र इन्भाइरोमेन्ट फी लिनु, कन्भिनियन्स फी लिनु गलत कुरा होइन, तर सर्भिसेस हुनु पऱ्यो कि। जस्तो अब इटलीले गर्छ डोलोमाइटमा, त्यस्तै पिको the Europa स्पेनले गर्छ, आयरल्यान्डले लिँदैन कन्भिनियन्स फी। यहाँनिर प्रायः कहीँ पनि हामी माउन्टेन चढ्न जाँदा फी तिर्नु पर्दैन। तर त्यस्तो हामीले युरोप कन्ट्रीमा जस्तो भनिहालेँ स्विजरल्यान्डमा तिर्नुपर्छ, अस्ट्रियामा पर्छ, त्यहाँबाट यता डोलोमाइट इटलीमा पनि पर्छ हामीले कन्भिनियन्स फी तिर्नु, म्युनिसिपालिटीलाई तिर्नुपर्छ। अनि तर के त्यो चाहिँ कन्भिनियन्स फी चाहिँ कन्भिनियन्स छ र तिर्ने हो क्या। त्यहाँनिर अब साइनेजहरू पनि छ, म्यापिङहरू पनि गरिएको छ, safety, rescue facilities, medical facility सबै छ टुरिस्टलाई। त्यो भएपछि टुरिस्टले पैसा खर्च गर्न झिझक गर्दैन अनि टुरिस्टको फ्लो पनि एकदमै ह्याभी छ, कहिल्यै घट्दैन भनौँ न। त्यो कतिवटा कन्ट्री मैले गनाएँ त्यो टुरिस्टमै भर पर्छ प्रायः जस्तो उनीहरूको जिडिपी। अब सिक्किम पनि खास भने टुरिज्म त मेन हो, एकदम ब्याकबोन हो टुरिज्मको होइन, अब सबैलाई थाहा छ। अब प्रायः जस्तोलाई यो विषयमा बेसी ज्ञान नभएर पनि हुनसक्छ अथवा इन्टरनेसनली काम कम्तीले गरेको हुनसक्छ। मैले चाहिँ अब धेरै इन्टरनेसनली काम गरेको भएर म घरिघरि टुरिज्मको बारेमा बोल्छु होइन। सिक्किममा पोटेन्सियल छ, सिक्किमलाई सस्टेनेबल बनाउने one of the biggest sector भनेको टुरिज्म हो। तर डिक्लाइनिङ हुँदै गएको टुरिज्मलाई तीमाथिबाट फी लाउनु चाहिँ कहाँसम्मको जायज होला भन्ने कुरा लाग्छ कि मलाई। टुरिस्टलाई अझै फी लाउने जहाँ चाहिँ सर्भिसै छैन। अब तलबाट आउँदा रोडको अवस्था यस्तो गम्भीर छ होइन, नेसनल हाइवे त्यस्तै छ, त्यहाँबाट हरेक पोइन्टमा जाने रोडहरू एकदमै गम्भीर छ, जहाँ चाहिँ रोडको मर्मत गरिएको छैन। गाउँतिर जाने रोडहरू पनि त्यस्तै त्यस्तै बर्बाद छ। अब रोडको बारेमा त कति बोल्नु, बोलेर साध्य छैन होइन। अब त जनता पनि वाक्क भइसक्यो होला रोड देखेर, यस्तै हो बरु हामी 4x4 अब अफ रोड गाडी किन्ने बेला भइसक्यो क्या सिक्किममा चाहिँ। खासै भने बरु त्यो अफ रोड कुद्ने गाडी किन्नुपर्छ सिक्किममा, त्यो एउटा रोडै चाहिँदैन होइन, अफ रोडै मजा आउँछ। त्यस्तो पनि हुन्छ नि त। एडभान्चर बरु त्यस्तो बनाइदियो सिक्किममा चाहिँ, सबै कार्पेटिङ उकाएर चाहिँ अफ रोड सिस्टम बनाइदियो, अनि त्यहाँ चाहिँ 4x4 एकदम ठुल्ठुलो टायर भएको होइन, खालि हुन्छ नि ल्यान्ड रोभरहरू कुद्ने मात्रै बनाइदियोस् कि। अनि त्यसो गर्दाखेरि कमसेकम बरु त्यो साइडमा एडभान्चर आउँथ्यो कि है। तर अब स्मुथ रोडमा राम्रो साइट सिनको लागि कहीँ पनि जानु पऱ्यो भने रोड कहीँ कच्चा कतिवटा किलोमिटर कच्चा रोड नभए हुँदै हुँदैन सिक्किममा, कहीँ पनि स्मुथ छैन होइन। सो पहिलाबाट सरकारले केमा ध्यान दिनु पर्थ्यो भने रोडलाई, ट्रान्सपोर्टेसन व्यवस्थालाई राम्रो सुधार र सेफ बनाइदिनु पर्ने हो। सेकेन्डमा चाहिँ टुरिज्ममा सेक्टरमा काम गर्ने मान्छेलाई प्रपर ट्रेनिङ गराउनु पर्ने हो कि कसरी टुरिस्टहरूलाई कसरी सर्भ गर्नुपर्ने भनेर। थर्डमा चाहिँ हरेक जग्गा ट्याक्सीलाई, गाडीहरूलाई चाहिँ यो के भन्छ।
टोल होइन, यो पार्किङ फी उठाउन बन्द गरियोस्। यति बेसी पार्किङ उठाइदिएको छ अरे अहिले यो सरकार भनौँ न एसकेएम आएदेखि चाहिँ हरेक सानो सानो जग्गामा पनि पार्किङ एरिया बनाएर त्यहाँको भनौँ न त्यहाँ अब कार्यकर्तालाई ठेका दिएको रहेछ होइन। अनि त्यहाँ ट्याक्सीहरूलाई पैसा उठाउने गर्दा अटोमेटिकली ट्याक्सीको फी बढ्छ, अनि त्यहाँबाट क्लाइन्टहरूलाई पनि बढाउनु पर्यो। त्यसै गर्दा महँगो भएको भएकै छ कि। अनि सिक्किम चाहिँ टुरिज्मको लागि धेरै महँगो छ भनेर धेरैले भनिसक्यो होइन। मैले पनि रिसर्च गर्छु, होटेलहरूको पनि एकदमै इभन the booking.comमा हेर्छु 50, 60, 70 डलरको छ। अब फेसिलिटी के छ भन्दा एकदमै बेसिक छ कि सिक्किममा। कति ठाउँ त अब भनौँ न त्यो बेसिक 2 स्टार भन्छ, त्यो स्ट्यान्डर्डको पनि छैन, एकदमै मस्ट ड्याम भएको रुमहरू हुन्छ कति ठाउँ मैले देखेको छु गान्तोकमा होइन, मेरै क्लाइन्ट पनि राखेको छु, कतिवटा राम्रो पनि छ। तर पैसा लिए अनुसार चाहिँ सर्भिसेस हो बनिदियोस् के। अनि सरकारले ध्यान दिँदा स्ट्यान्डर्ड पनि क्याटेगोरी पनि छुट्याइदियोस् होइन, त्यहाँबाट हाइजिन पनि हेरिदियोस् होटल्सहरूको होइन। अनि त्यस पछाडि इन्भाइरोमेन्टको लागि अब त्यो मैला जहीँ तहीँ कहाँ फ्याँक्दैछ मैलाहरू होटेल्सको होइन, कता कता भिरतिर मैला फ्याँकेको देखिन्छ हामीले, त्यसको पनि राम्रो काम गरिदियोस् कि, त्यो सबै क्लिननेसहरू पनि मेन्टेन गरिदियोस्। अनि रोड राम्रो, पार्किङ फी कम्ती, त्यहाँबाट ट्रेन सर्भिस प्रोभाइडरहरू है, अनि त्यहाँबाट ट्राफिक पनि, ट्राफिक कन्जक्सनलाई पनि अलिकति घटाइदियोस्, होटेललाई पनि स्ट्यान्डर्ड मेन्टेन गरिदियोस्, अनि कस्ट इफेक्ट अलिकति कम्ती घट्छ, त्यहाँबाट मार्केट गर्न मिल्छ नि। अर्को कुरा चाहिँ अब यति बेसी करोड करोड खर्च गरेर होमस्टे दिएको छ, मैले धेरैचोटि बोलिसकेँ, होमस्टे दिनु मान्छेलाई पैसा दिएर होमस्टे बनाउन लाउनु र इन्करेज गर्नु गलत कुरा होइन, त्यो पनि इकोनोमी जेनेरेट गर्ने सेक्टरै हो होमस्टे पनि। तर त्यहाँ पुग्ने पहिला त फाउन्डेसन त बनाइदियो, रोड म्याप त बनाइदियो, त्यहाँ कसरी पुग्ने मान्छे, वकमा जाने, गाडीमा जाने, त्यहाँको सिग्निफिकेसन के छ त्यो एरियाको, त्यसको इन्फर्मेसन त अनलाइनमा हालिदियो, अथवा त्यो गाउँ गाउँमा ठुलो बोर्ड बनाएर टेम्पो नहुने खालको बोर्ड म्याप स्याप इन्फर्मेसन लाएर हरेक ठाउँ ठाउँमा बनाइदियो, टुरिस्टहरू आफै हिँडेर गएर पनि पढोस् यो गाउँमा के छ, त्यो रुट तयार गरिदियो अनि म्याप तयार गरिदियो, सो टुरिस्टहरू आफै हाइक गरेर त्यो होमस्टेतिर आफै बुक गरेर जान सकोस्। तर होमस्टे चाहिँ बनायो तर टुरिस्ट कसरी ल्याउने र यहाँ आएर के गर्छ टुरिस्टले भन्ने इन्फर्मेसन चाहिँ बिल्कुलै छैन। खालि दाल भात खानु र नेपाली कल्चर अथवा भोटिया कल्चरलाई अथवा भनौँ न हाम्रो कुनै पनि कल्चरलाई एक्सपिरियन्स गर्नलाई मात्रै मान्छे आउँदैन नि त। हाम्रो सेम कल्चर त भुटानमा पनि छ, नेपालमा पनि छ नि त। अगर नेपालमा कन्भिनियन्स भयो, राम्रो भयो, सुविधा छ र सस्तो छ भने त मान्छे नेपाल जान्छ, किन सिक्किम आउनु? त्यो सिक्किम आउनको लागि चाहिँ हामी युनिक हुनुपर्छ, अब क्लिन पनि हुनु पर्यो, सेफ्टीमा पनि कन्सर्न ध्यान राख्नु पर्यो सरकारले, अर्को कुरा रोडमा पनि ध्यान राख्नु पर्यो, अर्को कुरा हाइजिन क्लिननेस भयो, त्यसमा पनि इन्भाइरोमेन्टमा भनौँ न गन्दा त्यो भएको गार्बेजहरूको कलेक्सन, त्यसलाई म्यानेजमेन्ट गर्ने त्यता पनि ध्यान दियोस्। स्मल टाउन्सहरूलाई पनि ब्युटिफिकेसन गरोस् जहाँ चाहिँ त्यहाँको सिग्निफिकेसन नहराओस् होइन। त्योहरू चाहिँ फाउन्डेसन हो क्या पहिला। अब एकैचोटि अहिले जस्तो छ त्यसलाई कुनै कुरालाई चेन्ज नगरिकन रोडको अवस्था त्यस्तै गम्भीर छ जस्ताको त्यस्तै राखेर चाहिँ 50 रुपियाँ फी ठुलो कुरा होइन, तर फी लाउनुभन्दा पहिला त कन्भिनियन्स त दिनु पर्यो नि त, राम्रो रोड त बनाइदिनु पर्यो। लोकल पब्लिकलाई मात्रै नभएर पनि लाखौँ टुरिस्ट ल्याउनु छ र सिक्किमको इकोनोमी जेनेरेट गर्नु छ र सिक्किमको टुरिज्म सेक्टरलाई त एकदम भाइबल बनाउनु छ र सबैलाई त्यस विषयमा रोजगार दिनु छ, इन्टरप्रेनरसिप दिनु छ होइन। पोसिबल छ नि, हाई अल्टिच्युड ट्र्याकिङ क्लाइम्बिङको पनि पोसिबल छ, तर मैले अस्ति पनि भने धेरैचोटि सेफ्टी छैन, त्यहाँनिर रेस्क्युको फेसिलिटी छैन, ट्रेन गाइडहरू त्यति भेटिँदैन सिक्किममा, अझै पनि कम्ती मात्रामा छन् एक्सपिरियन्सहरू, किनकि जब भोल्युम छैन टुरिस्टको भने मान्छेले एक्सपिरियन्स कहाँबाट लिने त? ट्रेनिङ मात्रै गरेर हुँदैन, ट्रेनिङ त गरेको होला थुप्रोजनाले, तर एक्सपिरियन्स पनि हुनु पऱ्यो नि त्यो विषयमा काम गरेर। अनि त्यो एकदम वर्कको भोल्युम हाई अल्टिच्युडमा एकदमै कम्ती छ। त्यो भएपछि रुट म्याप भयो, सेफ्टीको कन्सर्न, रेस्क्यु फेसिलिटी हाई अल्टिच्युडमा, अन्त route planning, even the log house सेल्टरहरू बनाइदियोस्। त्यो भएपछि चाहिँ अनलाइन नै बरु मान्छेहरूलाई फी लिन पनि मिल्छ, इन्ट्री फी लिन पनि मिल्छ, सिक्किम इन्टर गर्दा पनि फी लिन मिल्छ, जब कन्भिनियन्स र ब्युटिफिकेसन बनायो र एकदमै सेफ बनायो सिक्किमलाई र one of the best in India बनाउन सक्यो भने त अभियसली पोसिबल छ। तर I don't think 50 रुपियाँ लिएर केही नगर्दा चाहिँ पोजिटिभ मेसेज आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। तर I don't know, पब्लिकलाई यस विषयमा कन्सर्न छ, पत्रकारितालाई पनि कन्सर्न छ जस्तो लाग्दैन, न त मिनिस्ट्रीलाई कन्सर्न छ, न त सरकारलाई कन्सर्न छ, न त इभन जेनरल पोलिटिसियनले यो विषयमा कुनै कुरा उठाएको देख्दिनँ म। बट एनिवे मलाई चाहिँ लाग्छ फी लिनुभन्दा पहिला कन्भिनियन्स प्रोभाइड गर, सेफ्टी प्रोभाइड गर, कनेक्टिभिटी राम्रो बनाइदेऊ, ट्रान्सपोर्टको व्यवस्थालाई राम्रो बनाइदेऊ, हरेक जग्गा यो पार्किङ फीहरू लिन बन्द गर, त्यही नै भन्छु म चाहिँ। So anyway, have a good day, bye bye.